Welcome to Bullhouse Investment, everyone. र बजारमा आजको मोमेन्टमको कुरा गर्छौँ भने बजारमा आज पनि हामीले डिक्रिमेन्टै देखेका छौँ है। बजार बढ्न मानिराखेको छैन। ओभरअलमा हामीले हेर्छौँ भने अब डिफ्रेन्ट डिफ्रेन्ट स्टकहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा हामीले भोल्युमहरू पाइराखेका छौँ। जस्तै टर्नओभर हेर्दा एकेजेसिएल, अब रिडी, सिएफसिएल यिनीहरू रिसेन्ट टाइममा मोस्टली आइराखेकोमा पर्छन् होइन। त्यो बाहेक जस्तै आज सिद्धार्थ ब्याङ्क देखिन्छ होइन, रावा देखिन्छ, हाम्रो बुङ्गल हाइड्रो देखिन्छ, डोल्टी छ, सिटी, शिवम सिमेन्ट होइन, विभिन्न स्टकहरू ओभरअल टर्नओभरमा आइराखेको छ। कतिपय स्टकहरूमा एकुमुलेसन पनि हामीले देखिराखेका छौँ। तर सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हामीले याद गर्दाखेरि जुन भोल्युम एउटा राइज हुनुपर्ने, जुन लिक्विडिटी एउटा मजाले आउनुपर्ने, त्यो लिक्विडिटी चाहिँ बजारले फेस गरिराखेको छैन, आइराखेको छैन भनेर हामीले भन्न सकिन्छ। जस्तै अब आज पनि बजारमा हामीले हेर्छौँ भने बजार 2700 भन्दा माथि बसेको छ, ठिक छ होइन, बजार टिकेको छ 2700 माथि भन्न मिल्छ। यो लेभल हामीले हिजो अस्ति बारम्बार कुरा गरिराखेको छौँ होइन, एउटै नै टाइम फ्रेममा यो लेभलभन्दा माथि बसुन्जेल, अब यो साइडवेज बसुन्जेल हामीले बजारमा सर्ट टर्मको लागि ट्रेडको त्यो सिचुएसन जुन हुन्छ देखिराखेको अवस्था होइन। जस्तै यो लेभललाई कि त ब्रेकडाउन दिनु पर्यो अर यो लेभललाई टेस्ट गर्दै एउटा राम्रो भोल्युम मोमेन्टम दिनु पर्यो, होइन भने बजारले यो लेभललाई फेरि पनि ड्र्याग डाउन दिने अनि मात्रै एउटा राइज दिने देखिन्छ है। सो यो लेभल चाहिँ एकदमै हाम्रो सर्ट टर्म ट्रेडरहरूको लागि इन्डिसिजन जोन छ, त्यो भएर पनि भोल्युमहरू अलिकति कम आइराखेको छ। थोरै एडिसन्सको लागि हेर्ने, एकुमुलेसन गर्नेहरूले फर्स्ट लेभल अफ एकुमुलेसन अब यसलाई मान्न सकिन्छ, किनभने एउटा अलरेडी एडिसन भइसकेको हुन्छ। सो यसलाई फर्स्ट लेभल अफ एकुमुलेसन, त्यसपछि फेरि सेकेन्ड लेभल अफ एकुमुलेसन, त्यसरी जान मिल्यो। जसले चाहिँ मिड टर्म लङ टर्मलाई होइन बजारलाई चाहिँ एउटा हेरिरहनु भएको छ भनौँ न, क्यासलाई चाहिँ त्यही अनुसार म्यानेज गरेर जसले सर्ट टर्म हेर्नुभएको छ कि त यसको ब्रेकडाउन पछिको एउटा सपोर्ट जोनमा आएर बाउन्स हुँदाखेरि हामीले पोटेन्सियल बाई देख्नु पर्यो नेप्सेमा, होइन भने केही न केही रिभर्सल सिग्नल्सहरू नआइकन चाहिँ सर्ट टर्म एकदमै क्विक ट्रेडिङको लागि चाहिँ बजारले मोमेन्टम देखाइराखेको देखिँदैन। सो आज पनि हामी अब डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा बजारले के कस्तो इन्डिकेसन दिइराखेको छ यो कुराहरू हेर्नेछौँ र ब्रोकरहरूको बाइङ सेलिङ आज कुन स्टकमा के कसरी भइराखेको छ यो कुराहरू पनि हेर्नेछौँ हामी है। र जो जो नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने तपाईँहरूले सिधै नै हामीलाई यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र जो जो पनि हाम्रो फ्री क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ यहाँनिर वाट्सएपको लिङ्क हुन्छ, हजुरहरू सबैजनाले चाहिँ त्यो वाट्सएपको लिङ्कबाट जोइन गर्नुहोला है त। र केही क्वेरी छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। मैले आज चाहिँ यहाँ कमेन्टमा पनि पिन गरेर राख्थेँ है, वाट्सएपको जुन लिङ्क छ त्यसबाट हजुरहरू जोइन गर्न पनि सक्नुहुन्छ। अरू त्योबाट पनि हजुरहरूलाई अप्ठ्यारो लाग्यो भने वाट्सएपमा सिधै सम्पर्क गर्नुहोला 9761426257मा है। ल अब हामी आज आवली टाइम फ्रेममा हेरौँ है। आवली टाइम फ्रेममा बजारको माहौल अझै बिग्रिँदै बिग्रिँदै गएको देखाउँछ है यहाँ चाहिँ। किन भन्दाखेरि यो जुन एउटा सपोर्टको ट्रेन्ड लाइन थियो, यो सपोर्टको ट्रेन्ड लाइन के भयो, ब्रेक भयो। ब्रेक भएपछि के भएको छ, यहाँको मोमेन्टम एउटा टेस्ट गर्यो, यो टेस्ट सस्टेन गरेर साइडवेज बस्दै यसरी गएको भए एउटा मोमेन्टम बिस्तारै बिस्तारै बन्दैछ है बजारमा भन्ने खालको हामीले पर्सपेक्टिभबाट हेर्न मिल्थ्यो। तर यही लेभलमा ठ्याक्कै टेस्ट गर्यो, यो लेभलमा रिजेक्ट गर्यो, माथि जान सकेन, डाउनफल दिइराखेको छ। अब बजारले के गर्न सक्छ, 2675 to 80 को रिजन टेस्ट गरेर एउटा बाउन्स दिन सक्छ। यो बाउन्समा यो जुन एरिया छ सस्टेन गर्न सक्दैन भने हामीले बुझ्नु पर्यो बजार सर्ट टर्मको लागि अझै पनि प्रिपेयर्ड भएको छैन, हामीले कुर्नुपर्छ भनेर बुझ्नु पर्यो है त। अर्को के छ अब daily time frame. Daily time फ्रेममा त केही पनि नै हेर्नुपर्ने अवस्था छैन सर्ट टर्मको लागि, किनभने अब यो सपोर्ट टिकुन्जेल एउटा होइन आश हुन्छ सबैलाई, यो अब लेभल सस्टेन गरेछ भने एडिसन्सको लागि हेरौँला भनेर, सस्टेन गरेन भने we should weight भन्ने देखाउँछ। सो सर्ट टर्मको लागि वेट देखाउँछ, mid term long term bank है, अब अरू life insurance, non life insurance, manufacturing, कतिपय हाइड्रोहरू पनि एउटा राम्रो लेभलमा बसिराखेको छ। बिस्तारी बिस्तारी हजुरहरूले पर्सेन्टेज वाइज आफ्नो क्यास क्यापिटल छुट्याएर एडिसन्सको लागि हेर्न चाहिँ सक्नुहुन्छ त्यता है त। अरू के देखिन्छ, आरएसआईको कुरा गर्ने हो भने त्यस्तो एकदमै होइन एग्रेसिभ मोमेन्टमहरू हामीले यहाँनिर देखिराखेका छैनौँ सर्ट टर्ममा। भोल्युम वाइज बजार ड्राई नै देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल्स यहाँ पनि देखिएको छैन, एकदमै नर्मल मोमेन्टम देखिन्छ यहाँ पनि। अब सुपर ट्रेन्डबाट हामीलाई के छ, सेलिङ सिग्नल्स नै छ, 20 दिनको एभरेजभन्दा हामी तल छौँ है। सो बोलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड कसैले पनि अहिलेलाई सर्ट टर्मको बजारलाई सपोर्ट गरेको देखिँदैन है। सो त्यही अनुसार आफ्नो क्यास म्यानेजमेन्ट पनि मिलाउनु अनि त्यही अनुसार एक्ट पनि गर्नु होला है त। ल, अब बजारको आजको प्ले के थियो हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजमा आउँ है हामी। आज 6 अङ्कले बजार घटेको छ है। 15वटा स्टक एकेपिएल, ग्लोबल आर्मी, जिबिएलबिएस, GLH, Himalayan bank, hotel forest इन होइन, हिमालयन लाइफ इन्सुरेन्स, जीवन विकास, केपिसिएल, आइएचएल, यिनीहरूमा केही पनि चेन्जेस छैन। आज 177 स्टकमा ड्रप छ, 80वटाले आज कमाएको देखिन्छ। आज सबैभन्दा धेरै कमाउनेमा सोपन फार्मास्युटिकल्स है, हाम्रो अपोलो हाइड्रो पावर, डोल्टी 6%, बुङ्गलमा पनि 5, एमसिएचएल 5, अब बिडिसी 3 है। सो राम्रै मोमेन्टम हो। सयपत्री हाइड्रो पावर 4%को ड्रप छ, युएनएलबी 4, केएचपिएलमा पनि 3%, रिलायन्स स्पिनिङ मिल 3, भगवतीमा पनि 3% आसपासकै ड्रप हो। अब यहाँनिर हामीले इन्डिभिजुअल स्टकहरूको कुरा गर्छौँ भने एकेजिसिएलमा 31 करोड, सिद्धार्थ ब्याङ्क 18, रिलायन्स स्पिनिङ मिलमा 15 करोड, राम्रो भल्युम देखियो। रावमा 13, बुङ्गलमा पनि 12 है। दुईवटा नयाँ नयाँ अलिकति आएका कम्पनी मजाले एउटा राइजमा गएको देखिन्छ। एसवाई प्यानल 10 करोड, डोल्टीमा पनि 10, सिएफसिएल 8, सिटीमा 7 र शिवममा 7.2 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ आज। ल, अब के छ आजको ओभरअल माहौल भन्दा प्रिओपन सेसनमा मार्केट बढ्यो तर ओभरअल ड्रप नै भयो अन्तिममा हेर्दाखेरि है। क्यापिटल गेन ट्याक्स नै होइन घटेको छ भनेपछि यसले पनि ठुलो कन्ट्रिब्युसन दिन्थ्यो सरकारलाई। अब क्यापिटल गेन ट्याक्स नै घटेको छ एक हिसाबले हेर्ने भने, किनभने रिसेन्ट टाइममा बजार पनि त्यस्तै नै भइराखेको छ होइन, कसैले किन्न बेच्न मजाले पाएको छैन, क्यापिटल गेन्स त अभियस हो, घटी नै हाल्छ है। ल, अरू केही छ भने हेरौँ अब ब्रोकरहरूको major buying, major selling. Broker number 58लाई हेरौँ सुरुमा, 58को ठिकै देखियो है। एप्पल सेक्युरिटिज अब डिभेन्चरकै ट्रेड छ, 101लाई पनि ट्राई गरौँ होइन। 42 नम्बर सानी सेक्युरिटिजलाई पनि हामीले ट्राई गरौँ, अरू केही छैन। श्रीहरि ओके 56मा पनि डिभेन्चरको आज कारोबार भएको हुनसक्छ। अग्रवाल ब्रोकर नम्बर 6मा पनि आज हुनसक्छ। नेपाल स्टक सेम नै हो। ओके, सबैमा आज अब त्यही डिभेन्चर यताउता यसकै ट्रेड मात्रै छ होइन, इन्डिभिजुअल अब स्टककै भन्दा पनि। जस्तै अब हामीले ब्रोकरको ट्रेड समरीमा गएर सुरुमा ल 58लाई हेरौँ है त के छ। 58ले आज एकेजेसिएल किन्यो, सिद्धार्थ ब्याङ्कको प्रमोटर सेयर्स बेचेको देखिन्छ 58को कुरा गर्छौँ भने है। अब एप्पल सेक्युरिटिजले के गरेको छ आज भन्नुहुन्छ भने डिभेन्चरकै कारोबार देखिन्छ यहाँबाट। ब्लु चिप सेक्युरिटिजले आज सरी ब्लु चिप सेक्युरिटिजले के गरेको छ, सिएफसिएल एसए प्यानल अलिअलि किनेको छ, सयपत्री रिलायन्स स्पिनिङ मिल अलिकति बेचेको देखिन्छ 88बाट है। 42ले आज के गरेको छ, सानी सेक्युरिटिज सानीमा ब्याङ्क किन्यो, बन्दीपुर बेच्यो है। क्यापिटल म्याक्सले के गरेको छ, सिटी होटल किन्यो, राधी एमसिएचएल बेचेकै देखिन्छ 62बाट पनि। नबिलले के गरेको छ आज भन्दा रिलायन्स स्पिनिङ मिल किन्यो, रिलायन्स स्पिनिङ मिलै बेच्यो है। सो केही पनि त्यस्तो फरक पाइएन आज ब्रोकरहरूको स्टक होल्डिङमा। ल, अब तपाईँहरूको ब्रोकरको कुनै इन्डिभिजुअल स्टकको होल्डिङ छ भने आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। ल, अब तपाईँहरूको क्वेरिजतिर नै लागौँ हामी है, के के क्वेसन्सहरू छ त्योतिर नै लागौँ। नयाँ हुनुहुन्छ भने सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले हाम्रो वेबसाइटबाट पनि क्लासको लागि सम्पर्क गर्न सक्नुहुन्छ है। यहीँबाट कन्ट्याक्ट गरेर जसले चाहिँ होइन गर्नुभएको छैन, अनगोइङ ट्रेनिङहरूमा यहीँबाट रजिस्टर गर्न पनि मिल्छ, रजिस्टर now गर्नुहोला यो हाम्रो वेबसाइट्समा गएर, अर यहीँबाट वाट्सएपमा हामीसँग बोल्न पनि मिल्छ, सिधै गएर यहाँबाट यो तलको आइकनमा थिचेर वेबसाइट्सबाटै हजुरहरूले गर्दा पनि हुन्छ है। यो बेटा भर्जन हो, अब बिस्तारै चाहिँ होइन रियल टाइम सबै कुराहरू आउँदैछ है नेप्से रिलेटेड चाहिँ हाम्रो वेबसाइटमा पनि। ल, अब तपाईँहरूको क्वेरिजहरू के के छन् हेरौँ है हामीले। ल, टप कमेन्ट्सबाटै स्टार्ट गरिदिउँ। डोल्टीको भनिदिनु न, thank you भन्नुभएको छ। ल, डोल्टीको केसमा डोल्टीले ठिकै पर्फर्म गरिराखेको छ होइन, राम्रो लेभलको ब्रेकआउट छ, 420सम्मको सस्टेन गर्न सक्छ है टार्गेट 1। एकेजेसिएलमा भनिदिनु न भन्नुभएको छ। यसको मेजर फर्स्ट टार्गेट नै 440 आसपासमा छ अहिले है। असारभित्र पनि बजार ठिकै छ, यस्तो हो बजार जस्तै अब सबै हिस्ट्री अनुसार चल्छ भन्ने पनि हुँदैन होइन। आगामी अब दिनहरूमा सरकारलाई नै अलिकति हामीले पोइन्ट आउट गर्नुपर्छ यस्तो कुरामा। अब बिस्तारै बिस्तारै सरकारहरूले चाहिँ नयाँ नयाँ नियम, नयाँ नयाँ नीतिहरू ल्याइराखेका छन्, त्यसले अब केही न केही हेल्प गर्छ होला। बिस्तारै बिस्तारै रियलाइज हुन्छ सरकारलाई पनि, किनभने धेरै ठुलो बजेट आएको छ होइन। क्यापिटल गेन ट्याक्सले पनि एउटा राम्रो कन्ट्रिब्युसन दिन्छ। सबै कुरालाई हेरेर गभर्मेन्टले केही न केही सोचिराखेको होला है। त्यसमा पनि हामी पोजिटिभ नै हुन सकिन्छ। होटल फरेस्ट इनको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। होटल फरेस्ट इनमा ल 14 नम्बरको छ, 23,000 किता है अहिलेसम्म हेर्दा। नमस्कार सर, जिबिबिएल र जिएचएलको टार्गेट। ल जिएचएल र जिबिबिएल, जिएचएलको 260 छ, जिबिबिएलको कुरा गर्नुहुन्छ भने 430देखि 40 है। गुड एनालाइसिस सर, अपी र एचआइडिसिएलको प्रमोटर भन्नुभएको छ। अपी लङ टर्मको लागि राम्रो छ, फन्डामेन्टल गुड स्टक होइन, सो यसमा आत्तिनु परेन। तपाईँको टार्गेट 380 आसपासको हो त्यहाँ, यसको लागि 280को टार्गेट छ एचआइडिसिएलको प्रमोटर है। अप्पर तामाकोसीको बारेमा भनिदिनु पऱ्यो सर भन्नुभएको छ। अप्पर तामाकोसी एकदमै ठुलो स्टक हो है। अब हजुरहरूले फन्डामेन्टल की रेसियोजहरू त्यो लेभलमा नहेर्नु होला। अहिले बुक भ्यालु नै 40 आसपास आइसकेको छ होइन। अब त्यति गतिलो यसको अब सेन्टिमेन्ट छैन रिसेन्ट टाइममा। 100% नै यसको होल्डिङ के छ भन्दाखेरि पब्लिकमा छ अहिले होइन। यसको लगभग कुरा गर्नुहुन्छ भने लगभग 21 करोड जति किता चाहिँ बाहिर देखिन्छ होइन। त्यो भनेको एकदमै म्यासिभ नै धेरै किता हो। सबै नै 100% नै प्रमोटरको चाहिँ जुन थियो त्यो पब्लिकमा गइसकेको छ। त्यो हिसाबले अब होइन कहाँ पुगेको सेयर कहाँ आइपुगेको हो, धेरै ठुलो सेयर। पहिला सानो क्यापिटलमा चाहिँ मार्केट छिर्यो, त्यसपछि एकैचोटि हाम्रो 2020-21 आसपास त्यो कोभिडको बेला राम्रै राइज दियो, त्यसपछि राइट सेयर आएर तल पुग्यो, चान्चुन 800-900 नै पुगेको सेयर हो यो पनि। अहिले चाहिँ त्यो लेभलको स्टेबिलिटी देखिँदैन यो स्टकमा है। एमकेएचएलको भनिदिनु न भन्नुभएको छ। ल एमकेएचएलको कुरा गर्ने हो भने यो लो रिजनमा केही पनि मोमेन्टम छैन, 555तिरको टार्गेट वान हो है। गजेन्द्र बस्नेतजी thank you so much हजुरलाई है। धनबहादुर राईजी हजुरलाई पनि thank you so much. Eliza Nepalji हजुरलाई पनि thank you. पूजा सापकोटाजी हजुरलाई पनि thank you so much है। Thank you for the help. एनएचपिसीको भनिदिनु न भन्नुभएको छ। एनएचपिसीमा नर्मलै छ मोमेन्टम है, यो लेभल सस्टेन गरुन्जेल आत्तिनु परेन। 310-20को टार्गेट है। I want to join the class but I don't use WhatsApp. WhatsApp use गर्नुहुन्छ भने एकदमै सजिलो हुन्छ, होइन भने अघि मैले देखाएँ नि हजुरलाई है, यहाँनिर गएर हाम्रो यहाँनिर छ यी सबै नै लिङ्कहरू छ। तपाईँले सिधै यहाँनिर इन्स्टाग्राम बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, यहीँनिर गएर तपाईँको क्वेरिजहरू के छ त्यहाँनिर क्लासको बारेमा सोद्धा पनि भयो होइन। अरू तपाईँहरूले बुल हाउस इन्भेस्टमेन्टको वेबसाइटमा गएर मजाले रजिस्टर गर्न पनि सक्नु चाहिँ हुन्छ है, त्यसको लागि केही पनि इस्यु छैन। वाट्सएप छ भने एकदमै सजिलो, त्यही हो है। बुल नै नलागी बियर लाग्छ जस्तो छ भन्नुभएको छ, त्यस्तो हुँदैन, समय आउँछ, कुर्नु होला है। By MHNL MNHL Mountain Hydro, Mountain Hydro साइडवेजमा छ, राम्रो मोमेन्टममा छ, नराम्रो भन्न मिल्दैन यतिको स्टकको पोजिसनलाई है। राम्रो मोमेन्टममा छ, आत्तिनु पर्ने अवस्था देखाएको छैन स्टकले। के छ फन्डामेन्टल की रेसियोजहरू? ल ओहो, बुक भ्यालु त जम्मा 35-40 भन्दा बिलो छ, ओहो 36मा छ है। यो अलि गजब कुरा देखिएन यहाँ चाहिँ है, त्यो कुराहरूलाई याद गर्नु होला तपाईँहरूले। स्ट्रङ बियरिस सेन्टिमेन्टमै बसेको रहेछ त्यो हिसाबले हेर्ने हो भने चाहिँ होइन। एमएचएनएलको कुरा गर्दा सो अब प्लान आफूले चाहिँ बनाउनु होला, तर एकदमै एग्रेसिभ सर्ट टर्म बाइङको सेन्टिमेन्ट देखाएन है त्यहाँ। इन्द्र लिम्बुजी thank you so much र ललित थापाजीहरूलाई पनि thank you so much है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज भयो हजुरले कमेन्ट गर्नु होला। क्लासको लागि सिधै नै हजुरहरूले सम्पर्क गर्दा हुन्छ। अब असारको क्लास हाम्रो सुरु हुन्छ। 9761426257मा वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, त्यहाँनिर फर्महरू आउँछ, त्यहाँनिर सबै डिटेल्सहरू आउँछ, हजुरले त्यसपछि अगाडि बढ्दा हुन्छ है त। Happy trading.